गर्भवती भएको पहिलो 3 महिनामा चाहिँ कति दिदीबहिनीहरूलाई वाकवाकी लाग्ने, गनाउने, खाना नरुच्ने हैन, त्यस्तो समस्या हुन्छ के। अब केही कुराहरूमा तपाईँले विचार गर्नुभयो भने तपाईँलाई सहज हुन सक्छ। जस्तै खाना खाने बेलामा चाहिँ एकदम थोरै थोरै खानु पर्यो, बरु 4-5 चम्चा त्यसरी लिनुहोस् हैन, तर 2-2 घन्टा 3-3 घन्टाको फरकमा तपाईँले खानुभयो भने अब एकैचोटि लिँदाखेरि त्योभन्दा त्यसरी गर्दाखेरि चाहिँ अलिक सहज हुन सक्ने भयो। पानी पिउने बेलामा पनि घट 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 गरेर धेरै खान कोसिस नगर्ने के, बरु ग्लासमा लिएर सिप 1-2 घुट्का 1-2 घुट्का ग्याप राख्दै, टाइमको ग्याप राख्दै 1-2 घुट्का गर्दै खानुभयो भने सहज हुनसक्छ। पानी पिउने बेलामा सादा पानी भन्दा पनि तपाईँले जीवनजल पानी बनाएर लिन सक्नुहुन्छ होइन, थोरै कागती निचोरेर कागती पानी गराएर पिउन सक्नुहुन्छ, अथवा यो नरिवल पानी हुन्छ, नरिवल पानी ल्याएर पिउन सक्नुहुन्छ। किनभने यति बेला खाना रुचि राखेको हुँदैन, तपाईँको शरीरमा इलेक्ट्रोलाइट्सहरू कमी हुनसक्छ, झन् तपाईँलाई प्रेसर कम हुने, कमजोरी हुने हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यसरी सादा पानी भन्दा त्यस्तो पानी बनाएर पिउनु भयो भने चाहिँ शरीरको लागि अझै हेल्पफुल हुने भयो। अर्को भनेको अब एकदमै स्ट्रङ स्मेलले तपाईँलाई झन् त्यो नजियालाई ट्रिगर हुनसक्छ कि वाकवाकीलाई, त्यो कारणले गर्दाखेरि पर्फ्युमहरू अनि त्यो स्मेल आउने बडी लोसन्सहरू त्यस्तोहरू युज नगर्ने, घरमा पनि अरूहरूले यदि प्रयोग गर्नुहुन्छ भने बरु नगर्नुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्नु पर्यो होइन। त्यसरी चाहिँ तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। अर्को भनेको किचनमा त्यो स्पाइसी खाना, मसला, प्याजहरू, लसुनहरू, त्यसले पनि एकदमै धेरै त्यो स्मेल ट्रिगर हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब फ्यामिली मेम्बरसँग हेल्प लिने, किचनमा धेरै टाइम चाहिँ स्पेन्ड नगर्ने, एकदम सादा खाना बनाएर चाहिँ तपाईँले खान सक्नुहुने भयो होइन। खाना खाने बेलामा अब जुन रुम टेम्परेचर अथवा खाना चाहिँ सेलाएर खानुभयो भने अलिकति हेल्पफुल हुनसक्छ, किनभने यो तातो खानाले झन् त्यो नजियालाई ट्रिगर हुनसक्छ। ट्रिगर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ खाना सेलाएर आफूले लिनु पर्यो होइन। त्यस्तै गरेर चाहिँ अब अर्को भनेको चाहिँ अदुवाले एकदमै हेल्पफुल हुन्छ। अदुवामा चाहिँ नेचुरल्ली भमिटिङ नहुने त्यो तत्त्वहरू पाउँछ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले अदुवा पानी बनाएर, अदुवाको चिया बनाएर लिन सक्नुहुन्छ। त्यस्तै गरेर अदुवाको सानो सानो टुक्रा बनाएर मुखमा च्याप्नु भयो भने पनि त्यसले चाहिँ अलिकति तपाईँलाई सहज हुन सक्ने भयो। अनि अर्को भनेको चाहिँ अब तपाईँले बेडमा सुतेर बिहान उठ्ने बेलामा चाहिँ बेडमै बसेर केही क्र्याकर्सहरू अथवा सुक्खा चिउरा हुन्छ, त्यो चिउरा चाहिँ मुखमा अलिकति केही हालेर खानुभयो भने चाहिँ त्यसले गर्दाखेरि तपाईँको जुन यो रातभरि बनेको यो पेटमा ग्यास्ट्रिक हुन्छ नि, एसिडहरू, हाइड्रोक्लोरिक एसिड भन्छौँ होइन, त्यसलाई त्यसले एब्जर्ब गर्ने भएर हजुरलाई त्यो उठ्ने बित्तिकै नजिया भमिटिङ हुने चाहिँ अलिक कम हुने भयो कि। अनि अर्को भनेको अब रुटिन, आफ्नो हेबिट पनि अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै बिहानै उठेर ब्रस नगर्ने, त्यसले झन् ट्रिगर गर्न सक्छ। खाना खाएर दिउँसो आरामसँग चाहिँ ब्रसहरू गर्नु पर्यो। त्यसरी तपाईँहरूले चाहिँ अब आफ्नो नजिया भमिटिङ भएको कन्डिसनमा चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। अब कतिलाई एकदम धेरै भइराखेको छ, गाह्रो भइराखेको छ भने चाहिँ डक्टरहरूले चाहिँ भिटामिन B6 पनि प्रिस्क्राइब गर्नुहुन्छ होइन, त्यसले पनि एकदम हेल्पफुल हुने भयो।